तपाईँ आफ्नो टिकटक अकाउन्टमा एकदमै धेरै भिडियो अपलोड गर्नुहुन्छ, भिडियो त अपलोड गर्नुहुन्छ, तपाईँले कुन क्याटेगोरी राख्नुभएको छ त्यो पनि थाहा छैन। त्यसैले तपाईँहरू लाइक आएन, भ्युज आएन, हाम्रो भिडियो एउटा पनि भाइरल भएन। साथीहरू, तपाईँको टिकटक अकाउन्ट कुन क्याटेगोरीको छ त्यो क्याटेगोरी पहिला सेट गर्नुहोस् है। तपाईँ आफ्नो टिकटक अकाउन्टमा भिडियो अपलोड गर्नुहुन्छ, अब अपलोड गरिसकेपछि तपाईँले कुन क्याटेगोरी राख्ने म तपाईँलाई पक्कै पनि बताउने छु। यति गरिसकेपछि तपाईँको टिकटक भिडियोमा लाइक भ्युज एकदमै धेरै पनि आउँछ र भिडियो भाइरल पनि हुनसक्छ है। तपाईँ आफ्नो टिकटक अकाउन्टमा भिडियो रिलेटेड क्याटेगोरी सेट गर्नको लागि चाहिँ साथीहरू टिकटकलाई ओपन गर्नुहोला। टिकटकलाई ओपन गरिसकेपछि यो भिडियोलाई मैले एक लाइक दिएँ। त्यसपछि तपाईँ आफ्नो प्रोफाइलमा जानुहोला। प्रोफाइललाई टच गरिसकेपछि तपाईँले फर्स्ट टाइममा तपाईँले एडिट प्रोफाइलमा टच गर्नुहोला। यहाँनिर तपाईँले तपाईँको अकाउन्टमा क्याटेगोरी चुन्नुभएको छ कि छैन यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँलाई यहाँनिर बताएको हुन्छ, यहाँनिर तर छैन है। यहाँनिर सक्नुहुन्छ राम्रोसँग तपाईँले यहाँनिर हाम्रो युजर नेम सबै सेट भएको छ, तर क्याटेगोरी हामीले चुनिरहेका छैनौँ। एकछिनमा म तपाईँलाई क्याटेगोरी सेट गरेर देखाउनेछु। अब यस्तै तपाईँको पनि यस्तै छ भने तपाईँले तुरन्तै क्याटेगोरी चुन्नुहोला। म तपाईँलाई ब्याक गरेर थोरै एकचोटि ब्याक गएँ, म ब्याक गइसकेँ। अब हामी क्याटेगोरी कसरी चुन्ने त भन्दाखेरि अब हामी क्याटेगोरी चुज गर्नका लागि चाहिँ थ्री लाइनमा जानुपर्ने हुन्छ। थ्री लाइनमा टच गर्नु होला। थ्री लाइनमा टच गरिसकेपछि सेटिङ एन्ड प्राइभेसीमा जानु होला। सेटिङ एन्ड प्राइभेसीलाई टच गरिसकेपछि साथीहरू म्यानेज अकाउन्टमा जानु होला। म्यानेज अकाउन्टमा गइसकेपछि साथीहरू अब तपाईँले क्याटेगोरी चुन्नका लागि चाहिँ स्विच टु बिजनेस अकाउन्टलाई तपाईँले टच गर्नु होला। यहाँ तपाईँले टच गरिसकेपछि जस्ट लोड लिन्छ, एकछिन वेट गर्नु होला। यहाँ लोड लिइसकेपछि साथीहरू यहाँ खुलिसक्यो। अब तपाईँले नेक्स्ट गरिदिनु होला। नेक्स्ट गरिसकेपछि अब तपाईँले यहाँनिर क्याटेगोरी चुन्नुपर्ने हुन्छ। तपाईँ आर्ट्स रिलेटेड गर्नुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ रातो टिकमार्क लगाइदिनु होला। यो चाहिँ तपाईँलाई तपाईँको विषयमा आएन, यो बेबीको भिडियो एकदम केटाकेटीको भिडियो मात्रै तपाईँले लगाउन सक्नुहुन्छ भने बेबी भनेको छ, तपाईँले यसरी चुन्दै गर्नु होला। यदि तपाईँ ब्युटी सियनको कुनै जानकारी दिँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, ब्युटी पनि भनेको छ, ब्युटी पार्लरको जस्तै यस्तै धेरै तपाईँले अब यहाँनिर देख्न सक्नुहुन्छ। गेमिङ पनि भनेको छ, तपाईँको भिडियोमा गेमिङको भिडियोहरू छ भने तपाईँले गेमिङलाई पनि तपाईँले यसरी सेलेक्ट गर्नुहोला। तर म यहाँ तपाईँहरूलाई के चाहिँ भन्छु भने तपाईँको कुनै भिडियोलाई तपाईँहरूले चाहिँ चुन्नुपर्ने चाहिँ यहाँनिर तपाईँले के चुन्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई यहाँ देखाउने छु। जस्तै मिडिया एन्ड इन्टरटेनमेन्ट तपाईँले लगाइदिनु होला, यहाँनिर हेर्न सक्नुहुन्छ। किनकि यो मिडिया एन्ड इन्टरटेनमेन्ट धेरै साथीहरूले चाहिँ अर्काको जुन सङमा भिडियो बनाउनुहुन्छ, आफ्नो जुन डान्सहरू देखाउनुहुन्छ, त्यसैले तपाईँले चाहिँ यहाँनिर मिडिया एन्ड इन्टरटेनमेन्ट नै लगाइदिनु होला। जस्तै मैले पनि मिडिया एन्ड इन्टरटेनमेन्ट लगाएको छु। कुनै मैले जानकारी दिएँ भने चाहिँ जस्तै मैले जुन तपाईँलाई मैले जानकारीहरू दिइरहेको छु भने तपाईँहरूले चाहिँ सफ्टवेयर एन्ड एप्स लगाइदिनु होला। म तपाईँहरूलाई चाहिँ डान्सहरू सङमा लिपसिङ मिलाउनुहुन्छ भने चाहिँ तपाईँले यहाँनिर मैले अघि पनि के भनेको छु, मिडिया एन्ड इन्टरटेनमेन्ट तपाईँले सिलेक्ट गरिदिनु होला। हुन्छ, मिडिया एन्ड इन्टरटेनमेन्ट छ, तपाईँले मिडिया एन्ड इन्टरटेनमेन्टलाई टच गरिसकेपछि अब नेक्स्टलाई क्लिक गर्नु होला। नेक्स्टलाई टच गरिसकेपछि अब तपाईँको अब सिधै तपाईँले ब्याक जानु पनि सक्नुहुन्छ। यति सेट गरिसकेपछि साथीहरू अब तपाईँले एडिट प्रोफाइललाई टच गर्नु होला। यहाँनिर तपाईँलाई पक्कै पनि क्याटेगोरी देखाइसकेको छ, क्याटेगोरी भने मिडिया एन्ड इन्टरटेनमेन्ट। यति गरिसकेपछि साथीहरू अब तपाईँको भिडियोमा भ्युज लाइक एकदमै बढी आउनेछ र भिडियो भाइरल पनि हुनेछ।